पहिलो निर्णय त हामीहरूको नेपालको इमेज संसारभरि कसरी राम्रो गर्ने भन्ने विषयमा भएका निर्णयहरूलाई स्वीकृति प्रदान गरेको हो। राम्रो निर्णय। अब यो मुलुक हाम्रो हो, होइन, हामी जति खाली राख्छौँ उति हामीलाई यो विधामा समस्या खडा हुन सक्छ। त्यस कारणले चाहिँ नि यो रुटिन प्रक्रियाहरूमा चाहिँ नि बाधा नपरोस् र हामीहरूले चाहिँ नि आएर केही मुलुकको अथवा मन्त्रालयको उद्धार अथवा प्रगति हुन्छ भनेदेखि हामीहरूले चाहिँ रोक्नु हुँदैन भन्ने लागेर म आएको। भर्खर त म आएँ, होइन, पदभार ग्रहण गरेँ है। अब कार्यदेश चाहिँ आउन बाँकी छ है। कार्यदेश आएपछि अनि बल्ल म भन्न सक्छु। यति बेला मैले पदभार मात्रै ग्रहण गरेको। हरेक राजदूतहरूको आफ्नो आफ्नो मुलुकमा आफूले गरेका कामहरूको लेखाजोखा भएको होला। मैले त्यसमा त्यो पूर्ण पाठ मैले हेर्न पाएको छैन। त्यस कारणले चाहिँ नि सोलो डोलो भन्नुभन्दा पनि व्यक्तिगत रूपले चाहिँ नि डिल गरिन्छ होला भविष्यमा भन्ने मलाई लागेको छ।
अन्तिममा
मुलुकहरू हामीहरूका छिमेकी मात्रै नभइकन नवोदित राष्ट्रहरू हुन्। उहाँहरूको अनुभव ज्ञान हामीहरूले चाहिँ नि लिनुपर्छ र सहकार्य गर्दै चाहिँ अगाडि बढ्ने वातावरण चाहिँ सिर्जना गर्न सकिन्छ होला भन्ने मलाई अठोट छ।
चुनावमा कस्तो सहयोगको अपेक्षा छ तपाईँको?
अब चुनावमा अब अहिले मुलुक चुनावमय भइसकेकै छ, त्यस कारणले चाहिँ यसले गति लिइसकेको छ। यसमा परराष्ट्र मन्त्रालयले चुनाव सम्बन्धी कुराहरूमा हाम्रा छिमेकी र अन्य देशहरूसँग कुनै किसिमको सहकार्य गर्नुपर्ने कुराहरू रहेछ भनेदेखि त्यसलाई सही तरिकाले उठान गर्ने काम मेरो हुनेछ।